यो चाहिँ गुप्तेश्वर महादेव गुफा प्रवेशद्वार, यहाँदेखि चाहिँ पसिँदो रहेछ यो मन्दिर। यो चाहिँ यहाँनिर यस्तो छ। यहाँदेखि भित्र छिरेपछि सकेपछि चाहिँ गुप्तेश्वर मन्दिर प्रवेशद्वार यस्तो। यो चाहिँ टिकट काउन्टर रहेछ गुप्तेश्वर गुफाभित्र चाहिँ जानको लागि। यो चाहिँ गुप्तेश्वर मन्दिरभित्र जानको लागि काटिने टिकट है, यसरी जानुपर्ने रहेछ। टिकट काटेर चाहिँ यहाँनिर जाने यसरी। अनि यो चाहिँ म घाममा यसरी गर्मी भइरहेछ। यो गुप्तेश्वर मन्दिरभित्र चाहिँ यस्तो रहेछ। यो भित्र चाहिँ मान्छेहरू कस्तो दामी, यो मन पर्यो। गुप्तेश्वर मन्दिर। यत्तिकै पानी चुहिने रहेछ है यो। कहाँदेखि आएको हो कि पानी? मान्छेले बनाएको त होइन नि यो।
यो राम्रो हुन्छ यता यस्तो गरेर
यस्तो रहेछ।
तल र छ क्या त्यो।
यहाँभित्र चाहिँ गुप्तेश्वर मन्दिरभित्र चाहिँ यसरी हिँडेर जानुपर्ने रहेछ। ठाउँ ठाउँमा बन्दुकहरू पनि लगाइरहेको रहेछ। थुप्रै मान्छेहरू गइरहेछ। म पनि जाँदैछु यहाँनिर। है, कस्तो पानी चुहेको क्या यो, हेर्नु न। माथि चाहिँ यो यस्तै यस्तै हो नि, यो मान्छेले बनाएको त होइन नि। यिनीहरू हो यस्तै हो।
मान्छे एउटा एउटा
यो गुप्तेश्वर मन्दिरभित्र चाहिँ यस्तो रहेछ। मेरो चाहिँ फर्स्ट टाइम हो म यहाँनिर आएको चाहिँ, यस्तो फर्स्ट टाइम छ। उहाँहरू पनि थुप्रै हुनुहुन्छ मान्छेहरू। यो चाहिँ फर्स्ट टाइम पानी नै पानी हुँदो रहेछ। यस्तो छ। वाउ। गुप्तेश्वर मन्दिरभित्र चाहिँ पानी चुहिँदो रहेछ यो। केही केहीको आकारहरू पनि कस्तो रहेछ। यो चाहिँ ल फर्स्ट टाइम हो मेरो चाहिँ। यहाँ चाहिँ यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। भित्र भगवान् दुईजना है। यस्तो छ यो भित्र गुप्तेश्वर मन्दिरभित्र चाहिँ यसरी कति धेरै घुइँचो पनि रहेछ आज चाहिँ। माथि चाहिँ अन्धकारै छ, केही देखाएको छैन। यस्तै छ। गुप्तेश्वर मन्दिरभित्र चाहिँ यस्तो रहेछ। यो भित्र चाहिँ माथि चाहिँ त्यस्तो छ। अनि भित्र छिर्दाखेरि चाहिँ यसो यो पानी यति धेरै आइरहेको रहेछ। त्यसको माथि चाहिँ एउटा झर्ना झरिरहेको रहेछ। यता मान्छेहरू पनि धेरै छ। गुप्तेश्वर त्यहाँ त उज्यालो पनि भइरहेछ। गुप्तेश्वर मन्दिरभित्र चाहिँ यसरी पानी आइरहेछ। त्यहाँको हेर्नुहुन्छ, यस्तो छ। अन्त त्यो सिँढीबाट झर्नुपर्ने रहेछ। यो चाहिँ गुप्तेश्वर मन्दिरभित्रको चाहिँ यस्तो छ। यो गुप्तेश्वर मन्दिरको अर्को भाग चाहिँ भित्र चाहिँ यस्तो रहेछ। यो चाहिँ अर्को भाग यस्तो छ।
झर्नको लागि चाहिँ यो पढ्नु यो सिँढीबाट चढ्नु पर्ने रहेछ। यसरी मान्छेहरूले पनि हेरिरहेको छ। यहाँदेखि चाहिँ बाहिर जाने बाटो। उयो बहिनीहरू त यहाँ छन्, अरूहरू खै त? गुप्तेश्वर महादेव गुफा, पोखरा 17। ल अब म त्यो अवलोकनको लागि धन्यवाद। Thank you for your visit. Wow, यहाँ चाहिँ के भन्छ, नारायण थान।